खुसीको कुरो पो आयो त गाइज। मोहित भुजेलले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु भनेको सानोतिनो कुरा हो, गायक जस्तो मान्छेले। ओहो, के लाग्यो यो? फेरि सिक्यो नि त्यहाँ। फेरि गाइज मलाई यस्तो देखिसकेपछि चाहिँ अनि
मलाई भातै खानु मन लाग्यो नि। खुसीको मन त देख्दा चाहिँ मेरो तिन बित्ताको काँडा पलाउँछ।
कस्तो यो बाघलाई घाँस दिए जस्तो हो कि यो भनेको, बुझ्यौ न?
बाघले त अनि मासु मात्रै खान्छ नि, कहाँ घाँस खान्छ?
हो, तिम्रो छोरा नि त्यही हो। यत्रो लाखौँ खर्च गरेर किनेको क्यामेरा वाटरप्रुफ हो कि होइन चेक गर्नु पऱ्यो। जस्ट यो धारा हो गाइज होइन, अब यो धारामा चाहिँ मैले पानी खोलेर हेर्नुपर्ने हुन्छ। टक्क यसरी यहाँ राख्ने हो।
RR Vlog 7.
Hey guys, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि गाइस सन्चै छु। अनि बिहान चाहिँ आज मैले रुमबाट भ्लग स्टार्ट गरिरहेको छु गाइस। यहाँ मैले जस्ट तपाईँलाई त्यति गरेर देखाएको थिएँ, हाम्रो मम्मीले दुःख गरेर रोप्नु भएको थियो गाइस होइन। अनि यहाँनिर हामीले खाएको छैन, यहाँ एउटा छ, यहाँ एउटा छ होइन। अहिले चाहिँ पहिला मैले तपाईँलाई यतैतिर झुन्डेको शुद्ध गरेर 4-5वटा देखाएको थिएँ गाइस। तर त्यो चाहिँ पहिला मासतिर बस्ने कोठाको दिदीले लानुभयो, तर सबै किरा लागेर बिग्रेको थियो अरे। दुई तिनवटा चाहिँ ठिकै थियो अरे। अनि यहाँ एउटा कि दुईवटा चाहिँ ठुलै भइसकेको थियो, र त्यो पनि मम्मीले हेरेको अरे, सबै भित्र बिग्रेको के। अब यिनीहरू पनि त त्यही त होला नि हालत होइन। यो कस्तो भन्दाखेरि विषादी नहालिकन केही चिज पनि नहुने, यतापट्टि घिरौँला छ अहिलेसम्म फलेको छैन। यो उसमा कलर लाउने भन्ने थियो घरेलु दारले छैन, अब यो निकाल्नु परिहाल्छ। सो गाइस चाहिँ त्यही हो। अनि बिहान 8:30 बजी म जानुपर्ने थियो ड्युटीमा, अहिले 8 बजिसक्यो होला। उठेँ अनि एक्सर्साइजहरू गरियो होइन, नुहाइधुवाइ गरियो, तर दारी काटेन गाइस। अब दारी काटौँ कि नकाटौँ कि काटौँ कि नकाटौँ भइरहेको छ। आजलाई दारी नकाटौँ, यतिकै जाउँ होला। गाइस मैले वाइफाईमा लोन दिँदो रहेछ होइन, 2 दिनको लागि लोन तानिदिएको। ए फेरि मम्मीको हालत त बिहान बिहान त यस्तो। यदि वाइफाई थिएन भने यति बेला बाती काटिरहेको हुन्थ्यो नि बुढी माउ, अहिले मोबाइल हेरेर बसिरहेको। नेट भएपछि त जति बेलै मोबाइल। खाना प्याकिङ रेडी। सो गाइज अब भन्ने म ड्युटी निस्किन्छु। सो गाइज रेडी भयो ड्युटी जानलाई। अनि अहिले 8:30 हुनलाई 4 मिनट बाँकी रहेछ। अब भने लागौँ ड्युटीमा गाइज। क्याप टोपीले छोडेन हो यो।
अब क्याप टोपी गर्ने कि लाउनु?
दारी काटेको छैन, कपालको हालत पनि त्यस्तै छ। यसो दुई दुईवटा छाता यहीँ छ, अब एउटा चाहिँ लिएर जानु पऱ्यो, किनकि छाता बिर्सिएर फेरि गयो भने भरे पानी पऱ्यो भन्दा भिजो हुन्छ। गाइज आज यसलाई लास्ट डे लाने हो, त्यस पछाडि अनि भोलिदेखि चाहिँ अर्को गाडी लाने, किनकि यसमा चाहिँ तेल सकिन लागेको छ गाइज, हाफ ट्याङ्की हुन लागिसकेको छ। फाइनल डे आज यसको। भर्खर भर्खरै एउटा स्याड न्युज सुन्ने गाइज है, अब पोखरा उडेको होइन, सौर्य एयरलाइन्स जहाज चाहिँ टेकअप भइसकेपछि चाहिँ अनि दुर्घटना भएको छ र 18 जना चाहिँ अब प्राविधिक मित्रहरू हुन्छ नि को चाहिँ निधन भएको छ। यति स्याड न्युज सुन्यो कि है, त्यो केही यस्तो नि भइरहेछ टाइपको हुन्छ नि। जस्तै नेपालमा धेरै क्षति भइसक्यो कि गत हुन्छ नि नयाँ वर्ष लागेदेखिको, जस्तै अस्ति बस दुर्घटना, पहिरोले कति लग्यो त्यसको काउन्ट नै छैन होइन। अस्ति बस दुई दुईवटा बस डुबानमा परेर दुर्घटना हुँदाखेरि त्यहाँको मान्छे यो धेरैजना मान्छे मरिरहेछ यार यसपाला यो नयाँ वर्ष लागेदेखिको। हाम्रो देशलाई साँच्चीकै सतीले नै सरापे हो त गाइस, यति धेरै हादसा भइरहेछ हाम्रो देशमा होइन। मतलब यति स्याड न्युज मैले त भर्खर भर्खरै थाहा पाएँ, अहिले त अराउन्ड 1 बजिसक्यो, 11 बजीतिरको घटना रहेछ होइन। म अहिले अफिसमा छु अनि म चाहिँ खाना खाएर बसिरहेको थिएँ, अनि मोबाइल हेर्दा हेर्दै सुनेँ होइन, अनि कन्फ्युजन भयो क्या, यो पुरानो हो कि यो नयाँ हो कि टाइपको भयो कि न्युज पनि। अनि अघि सरहरूलाई भेट्दा पनि सरले पनि त्यही कुरा गर्नुभयो क्या, अँ रे यस्तो रे भन्ने खालको कुरा भयो। साह्रै दुःख लाग्यो गाइस। आज 5 बजेर 40 मिनट गएछ गाइस, म ड्युटी सकाएर रुमतिर हिँडेँ अहिले होइन। अनि मैले अरू अरू फुटेजहरू त खिचेन अब, किनकि धेरै कति खिच्नु क्या, अफिसतिरकै मात्रै गाडी कुदाएको यता त्यता जहिले तहिले हेरिराखेको त तपाईँहरू, त्यो मैले गरिनँ। सो अनि अर्को कुरा गाइस, रुममा ग्यास सकिनै लाग्यो, दुईवटा सिलिन्डर थियो, एउटा त अलरेडी खाली छ, अनि त्यो चाहिँ भराएर राखिराख्नुपर्ने हुन्छ, किनकि कुन बेला अर्को सकिन्छ थाहा छैन। युज गरिरहेको टाइम चाहिँ हुन लाग्यो हो होइन, कहिले हो थाहा छैन। बट ग्यासको सिलिन्डर मगाउनु पऱ्यो, रुममै अलिअलि कामहरू छ। त्यो गाइस म आइपुगेँ रुममा होइन। अनि यहाँ मम्मीले चाहिँ सिरकको खोल तन्नाहरू धोएर यतातिर फिजाइदिनु भएको छ धोएर। सो अब यसलाई मिलाउनु पर्ने हुन्छ, अब ड्रेस चेन्ज गरौँ। भित्र खोजिरहेको गाइस मम्मी चाहिँ यता तल्लोपट्टि हुनुहुँदो रहेछ। के के लाग्यो यो? फेरि सिक्यो नि त्यहाँ। फेरि गाइस मलाई यस्तो देखिसकेपछि चाहिँ अनि
मलाई भातै खानु मन लाग्यो नि। खुसीको मन त देख्दा चाहिँ मेरो तिन बित्ताको काँडा पलाउँछ।
कस्तो यो बाघलाई घाँस दिए जस्तो हो कि यो भनेको, बुझ्यौ न?
बाघले त अनि मासु मात्रै खान्छ नि, कहाँ घाँस खान्छ?
हो।
तिम्रो छोरा नि त्यही हो।
तिम्रो छोरा त मासुमा डुबेर हुर्केको।
यो कस्तो हुँदो रहेछ भनेदेखि मान्छे जति गरिब हुँदो भयो नि खाना चाहिँ त्यति नै मिठो मन लाग्छ, भेट्यो भने चाहिँ जस्तो नि खान्छ फेरि होइन। यो नाइनास्ती छैन, मलाई मिठो चाहियो चाहिँ छैन, तर मनले चाहिँ भन्छ नि अझ स्पाइसी बाहिरको कुराहरू बहुत कहिलेकाहीँ हामीले मासु फोटोमा मासु हेरेर पनि भात खाएका छौँ, त्यस्तो कुरा पनि नगरौँ। एउटा कुरा यो मलाई मोहित भुजेल सरले नि, मोहित भुजेल भनेको तपाईँहरूले सायदै चिन्नुहुन्छ होला होइन। मोहित भुजेल भनेको चाहिँ नेपाल आइडलको टप 4 फाइनलिस्ट हो, दार्जिलिङबाट हुनुहुन्थ्यो। दार्जिलिङ हो, दार्जिलिङ कि सिक्किम हो, दार्जिलिङ हो क्या होइन। उहाँले चाहिँ मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुभएको रहेछ। जस्ट म फेसबुकमा गएर देखाउन चाहन्छु तपाईँहरूलाई एक्सेप्ट गर्नुभएको हो कि होइन। फाइनली गाइज, फाइनली मेरो फेसबुक रिक्वेस्ट एक्सेप्ट भएको रहेछ, किनकि यहाँनिर फ्रेन्ड देखाउँछ अलरेडी। फ्रेन्ड के अरे के भन्छ फेसबुक फ्रेन्ड देखाइसकेको छ गाइज अलरेडी होइन, किनकि उहाँले एक्सेप्ट गर्नुभएको रहेछ। यो यहाँनिर नदेखाएको के एक्सेप्ट नगरेको भए चाहिँ सेन्डिङ रिक्वेस्ट समथिङ के देखाउँछ होइन। खुसीको कुरो पो आयो त गाइज, मोहित भुजेलले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु भनेको सानोतिनो कुरा हो, गायक जस्तो मान्छेले। ओहो हुन त अरू पनि प्रोफेसनल सिङ्गर कम्पोजरहरू पनि मसँग फ्रेन्ड हुनुहुन्छ, जस्तै अर्जुन पोखरेल हुनुहुन्छ, देखाउँछु है, अनि दिपक शर्मा सर हुनुहुन्छ होइन, अब कर्णराजजी हुनुभयो, अनि एसडी योगी भनेर चिन्नुहुन्छ होला तपाईँले, उहाँ पनि फ्रेन्ड हुनुहुन्छ। मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु भएको छ है, फेरि फ्रेन्ड एज एन फ्रेन्ड त्यतिको भने होइन, एक्सेप्टै गर्नुभएको छ भनेपछि म त अलिक खत्रै पो भएँ कि के हो। मेरो भन्नुपर्दा यो म्युजिक क्षेत्रको सरहरू चाहिँ धेरैजना नजिक हुनुहुन्छ होइन, किनकि म पनि त्यस्तो त होइन, त्यही पनि एक। अनि अर्को कुरा गाइज, हाम्रो मम्मीलाई मैले गीत गाउन लाउनु पर्ने छ। आउँछ आउँछ तिमीलाई गीत गाउनु मम्मी? गाउन आउँछ कि आउँदैन?
सिकाइदेऊ न, आइहाल्छ।
म गाइज अब मम्मीलाई म गीत गाउन लाउने हो। साउन लाग्यो भन्दैमा हरियै मात्रै खानु भन्ने छ गाइज। मम्मीले त फेरि अर्को यो के को साग रे,
लाफा
झमैया किरा लागेको छ, पलै पल्छ सागको पनि। के बिन्दी यस्तो हरियाली खाएर मरिँदैन भने मान्छे। त्यस्तो होइन है गाइज, फेरि हरियाली भनेको राम्रो हो, हरियो परियो फलफुल सागसब्जी भनेको राम्रो कुरा हो। फेरि मैले फेरि उत्ताउलो बोलेँ भन्दैमा तपाईँहरूले फेरि भोलिदेखि ए आमा मासु पकाऊ साग नपकाऊ नखाने म भन्नु होला तपाईँहरूले, त्यस्तो गर्नु हुँदैन होइन। तर म चाहिँ मासु मात्रै खान्छु। देख्न साथै टोलायो, नजर चाहिँ मनमा मिलायो, सपनी झैँ लागेको थियो मलाई, झिम्काई आँखा पो बोलायो। तिमीलाई गीत आउँछ होइन? लु गीत गाउ त। गाउ न।
त्यो पहिला नगाइकन त्यहाँ भिडियो गरेर पहिला एकैचोटि गाएर हुन्छ।
तिमीलाई रिहर्सल गराएर अनि त्यस पछाडि भिडियोमा लु बोल भन्नु पर्ने मैले। अब छोराले भ्लग बनाउनु थालेको 4 वर्ष भइसक्यो, अब एक दुईवटा डाइलग तिमीले आफै पनि बोल्नु पऱ्यो नि। आमा भ्लगरको आमा भने त्यतिकै छ, प्रोफेसनल भए के गर्थ्यो होला नि क्यामेरामा। ल है त। देख्न साथै टोलायो, नजरले मनमा मिलायो, सपनी झैँ लाग्यो मलाई, झिम्काई आँखा बोलायो। आयो सिकाएँ, अब गाउँ है त। ल 1 2 3। देख्न साथै टोलायो, नजरले मनमा मिलायो, सपनी झैँ लाग्यो मलाई, झिम्काई आँखा बोलायो।
देख्न साथै टोलायो, नजाने मनमा मिलायो, लाग्यो मलाई आँखा बोलायो, झिम्काई आँखा बोलायो।
त्यो कुनै दिन तिमीलाई मात्रै म गाउन लाग्छु, भोलिदेखि गीत हेरे हेरे गरेर कण्ठ पारेर।
ए म एक्लै हो भने गाइहाल्छु।
ए ल है त, ल गाउ न, एक्लै गाउ त।
त्यो बच्चा पनि गाइहाल्छु नि त्यो गीत, मलाई कन्ठै छैन।
राम कति बाटो हो मान्छेको गाउनुपर्छ। हाम्रो चाहिँ गाइज यो स्टाइलको धारा छ होइन। अब यो एकचोटि यो मेरो क्यामेरा 360 हो, यो 360 क्यामेरा चाहिँ म एकचोटि चेक गर्छु। यो त वाटरप्रुफ हो नि त होइन, यत्रो लाखौँ खर्च गरेर किनेको क्यामेरा वाटरप्रुफ हो कि होइन चेक गर्नु पऱ्यो। जस्ट यो धारा हो गाइज होइन। अब यो धारामा चाहिँ मैले पानी खोलेर हेर्नुपर्ने हुन्छ। टक्क यसरी यहाँ राख्ने हो, त्यो राखौँ। ओहो पानी पानी भयो त क्यामेरा त। ल क्यामेरा नि मैले धोएँ गाइज आज भने। क्यामेरा धोएपछि त खतरा देख्दो रहेछ त। ग्यास पनि आयो गाइज फाइनली। कति पैसा हो अब फेरि ग्यासको भाउ बढेर फेरि कस्तो भयो?
2010।
20 होइन र?
हजुर?
20 ल्याएको थियो होइन पहिला त?
होइन, 2010।
ल गाइज 2010 रुपियाँ चाहिँ साउजीले ग्यास पनि ल्याइदिनु भयो, धन्यवाद हजुरलाई। कत्रो कत्रो लामखुट्टे हो।
यतातिर त झन् थियो।
यो पानीहरू छ कि यहाँ त यत्रो फेरि टोकाइ कस्तो भन्नुहुन्छ भनेदेखि त्यो मौरीले टोकेको छ चिरिक्क, बारुलाले टोकेको जस्तो टोकिदिने कि यसमा। ल दाइ, thank you. त्यति भए 3 महिनालाई अराउन्ड पुग्यो गाइस ग्यास पनि। अब किनकि बर्खामा त त्यति धेरै लाग्दैन, के अरे यो हुन्छ नि जाडो महिनामा चाहिँ अलिक ग्यास खर्च हुन्छ होइन, कहिलेकाहीँ बत्ती नआएको बेला पानी सानी तताउनु पर्छ, झन् खर्च हुन्छ। कि कसो म 3 महिना पुऱ्याउँछु नि ग्यास। अब त्यो पुऱ्याउनु सकिन्छ होला। अब अहिले साउन भएन, भदौ असोज, अब दसैँ तिहार मनाउनु पर्छ त्यही ग्यासले। गाइस खाना नि पाकेछ, अनि म चाहिँ यता भिडियो एडिटिङ गर्न लागिरहेको थिएँ। जस्ट गाइस यतातिर भिडियो एडिटिङ पनि गर्नुपर्ने हुन्छ अब भने होइन, अनि जस्ट खाना पनि खाने, अनि खाना खाएर भिडियो एडिटिङ गरेर सुत्छु म। अनि आजको भ्लग भने यतातिर व्यस्त गर्छु म भन्दै आजलाई भने भ्लग त्यतातिर व्यस्त गरेँ। Thanks for watching, good night,